ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
मेरो हृदयकोणबाट नमन छ र हाम्रो एस्ट्रो दर्शन युट्युब च्यानल लगायत हाम्रो साइन्स मार्ग युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहँदछु म आज। र आजको विषय वस्तुमा पनि ज्योतिष शास्त्र र वास्तुशास्त्रका अनुसार यदि हामीले आफू सुत्ने ओछ्यानको नजिकै, बेडरुमको नजिकै यी पाँचवटा चिज राखेमा जीवनमा सदा शरीरमा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुन्छ र शरीरमा कुनै पनि रोग नलाग्ने सम्भावना हुन्छ। जो व्यक्ति विभिन्न रोगबाट पीडित हुनुहुन्छ, विभिन्न समस्यामा हुनुहुन्छ, जीवनमा प्रगति रोकिएको छ, काम बनेको छैन, मन चञ्चल रहन्छ र औषधि खाँदा पनि तपाईँको जीवनमा राम्रो भएको छैन भनेदेखि यी पाँच चिज अवश्य पनि सिरानीको नजिकै या बेडको नजिकै बेडरुममा राख्नुहोस्, सिरानीको नजिकै राख्नुहोस् या सिरानी मुनि राख्नुहोस्, जसले तपाईँको भाग्य चम्कन्छ। ज्योतिष्य शास्त्र र वास्तुशास्त्रमा विश्वास गर्ने जति पनि श्रद्धालुजनहरू देश विदेशबाट संसारको कुनाबाट हामीलाई हेर्नुभएको छ, यी चिजहरू तपाईँले विशेष गरेर प्रयोग गर्दा जीवनमा धेरै प्रगति गर्न सक्नुहुन्छ। सिरानीमा यी पाँच चिज राख्नाले तपाईँको भाग्य उदय हुन्छ। आज म यी पाँच चिजहरू मध्येमा के के हुन् यस्ता चिजको बारेमा जानकारी दिनेछु। भिडियो निकै महत्त्वपूर्ण छ। सुख शान्ति समृद्धि प्राप्तिका लागि अवश्य पनि यो भिडियोलाई तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरमा सेयर गरिदिनुहोला। यदि तपाईँ कुनै प्रकारको स्वास्थ्य समस्या छ, जीवनमा असफलताको सामना गरिरहनु भएको छ, रोग पीडित हुनुहुन्छ, बिमार हुनुहुन्छ भनेदेखि पक्कै पनि तपाईँको लागि राहत मिल्नेछ। यी पाँच चिजमध्ये एउटा चिज पनि तपाईँले सिरानीमा राख्न सक्नुभयो, राखेर सुत्नुभयो भनेदेखि ज्योतिष शास्त्रमा तपाईँका लागि अनुसार तपाईँको जीवन सौभाग्य, समृद्धि, सफलता, उच्च पद प्रतिष्ठा, सम्मान र खुसीहरू प्राप्त अवश्य नै गर्न सक्नुहुनेछ। र आज मैले यही चिजहरू तपाईँको बिचमा लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार एक नम्बरमा पानीको भाँडा। तपाईँले राति सुत्नु अगाडि जो व्यक्ति दैनिक रूपमा बिरामी हुने, रोगबाट पीडित हुने, स्वास्थ्य राम्रो नरहने, अनेक रोगका कारणले तपाईँलाई बाधा झेलिरहनु भएको छ भने त्यस्ता व्यक्तिले सिरानीको नजिकै एउटा कुनै तामाको गिलासमा या तपाईँले कुनै कलशमा आफू सुत्ने ओछ्यानको नजिकै सिरानीमाथि, सिरानी नजिकै तपाईँले थोरै बेसार राखेर त्यसलाई पानी राख्नु। भोलिपल्ट तपाईँले कुनै पनि त्यो पानीको भाँडालाई तपाईँले कुनै रुख बिरुवाहरूमा खनाइदिनु भयो भने र दैनिक रूपमा यसो गर्नुभयो भने या हात धुने ठाउँमा या टोयलेटमा त्यसलाई खनाइदिनुपर्छ। त्यसो गरेर दैनिक रूपमा यसो गर्नाले तपाईँको लागि चञ्चलता हटेर जान्छ, मनको शान्ति रहन्छ। जसको कुण्डलीमा मन चञ्चल रहन्छ, जो मनको शान्ति छैन, जसलाई धैर्यता छैन, जसको मन कमजोर रहन्छ, यो गर्नाले पक्कै पनि सकारात्मक भएर जान्छ, बढेर जान्छ जीवनमा पर्दैन। र तपाईँ चिसोको समस्या छ, निर्णय लिने शक्तिहरू कमजोर छन्, त्यस्तो अवस्थामा जसलाई अत्याधिक रिस उठ्छ ती व्यक्तिहरूलाई धेरै नै शान्त र लाभ प्राप्ति, स्वास्थ्य लाभ पनि प्राप्ति हुने गर्दछ। यसै गरी अर्को, तपाईँले राति नराम्रा सपना देखिने, ऐठन हुने, तपाईँको लागि भूत प्रेतहरू नजिक देखिने, यी विभिन्न कारणहरू हुन सक्छन्। यस कारणले बच्चा सुतेको बेलामा तपाईँको बच्चाहरू झस्कने, डराउने, चिरिने, राति बरबराउने, उठ्ने, आफू स्वयंलाई पनि त्यो ऐठन हुने, डराउने, निद्रामा बोल्ने बानी छ, दाँत किट्ने बानी छ, डरलाग्दा सपनाहरू देख्नुहुन्छ, भूत प्रेतहरू देख्नुहुन्छ, आफ्नो नजिकै कुनै छाया आएर बसेको देख्नुहुन्छ, अँध्यारोसँग डराउनुहुन्छ भने यदि पक्कै पनि तपाईँले कैँची, चक्कु आदि फलामको कुनै धारिलो वस्तुहरू सिरानी मुनि विशेष गरेर राख्दाखेरि त्यस्ता नराम्रा प्रभावहरू, नराम्रा शक्तिहरू तपाईँको आसपास कहिल्यै पनि आउँदैन र तपाईँलाई डर लाग्दैन। यसै गरी अर्को कुरा, यदि तपाईँ राति सुत्नु अगाडि लसुनलाई सौभाग्यको प्रतीक मानिन्छ। लसुन यस्तो शक्ति छ तान्त्रिक विद्यामा, लसुनलाई तान्त्रिक विद्यामा पनि प्रयोग गर्न सकिन्छ। तान्त्रिक विद्या अनुसार होस् या कुनै पनि क्षेत्रमा होस्, लसुनलाई चाहिँ हामीले सौभाग्यको प्रतीक मान्ने गरिन्छ। हाम्रो खानाको लागि मात्र नभई, हाम्रो किचनलाई मात्र नभई, हाम्रो हेल्थको लागि मात्रै नभई तान्त्रिक विद्याको लागि पनि लसुन प्रयोग हुने गर्दछ। यदि कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँको राहु केतुको अशुभ प्रभाव छ, केतुको प्रभाव छ, केतुका कारणले काम रोकिएको छ या तपाईँको लागि कुनै महत्त्वपूर्ण कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्नुभएको छैन, शत्रुहरू लागेका छन्, वाद विवादहरू छ, कुनै मुद्दा मामिलामा पर्नुभएको छ भने अवश्य पनि त्यो व्यक्तिले तपाईँको सिरानी मुनि लसुन र केही लौङ राखेर सुत्नाले यसलाई तपाईँको जति पनि नकारात्मक ऊर्जाहरू तपाईँको आसपास रहन्छ, त्यो नकारात्मक ऊर्जाहरू सञ्चार हुने जसले त्यसलाई रोक्छ।
त्यसमा चाहिँ तपाईँको निद्रा अत्यन्त मिठो आउँछ, नराम्रो सपनाहरू आउँदैन, जसले तपाईँलाई त्यसमा रक्षा गर्छ र तपाईँको आसपासमा कुनै पनि नराम्रा शक्तिहरू भड्कन्नन्। यदि गर्नाले तपाईँको जीवन, तपाईँको भाग्य, सौभाग्य चम्कन्छ। यस कारणले यी कुराहरूलाई विशेष ध्यान दिएर तपाईँले यति गर्नुभयो भने दैनिक रूपमा तपाईँको जीवनमा केही समयपछि नराम्रो ग्रहको प्रभावहरू, राहु केतु, शनि, साढे सती, अढैया यी आदि दशाहरूबाट पनि तपाईँको लागि विशेष रूपमा विशेष गरेर शक्ति प्राप्ति हुनेछ भनेर भनिन्छ। यसै गरी अर्को कुरा, सिरानीमा तपाईँले सौँफ खाने, सौँफ त सबैलाई थाहा छ, एक त हाम्रो स्वास्थ्यको लागि पनि राम्रो छ, अर्को कुरा चाहिँ तपाईँले खानामा खाना खाइसकेपछि खाँदा हाम्रो पाचन क्रियालाई देखुन लिएर अनेक चिजहरूलाई यसले राम्रो गर्छ। सिरानीमा सौँफ राखेर सुत्दाखेरि कति व्यक्तिलाई हावाको कुरा लाग्न सक्छ, हावा कुरा मान्नेले हावै कुरा मान्नु होला र जसले ज्योतिष शास्त्रमा, वास्तुशास्त्रमा जसले विश्वास गर्नुहुन्छ त्यस व्यक्तिका लागि राहु दोष, सौँफमा यस्तो शक्ति छ जो तपाईँको राहु दोष लगायत तपाईँका सर्प दोषदेखि लिएर कुण्डलीमा कालो सर्प दोषहरूदेखि लिएर अनेक प्रकारका दोषहरू हुन्छन्, ऋण दोष, पितृदोष, राहु दोष, केतु दोष, अनेक प्रकारका गुरु चण्डाल दोष, चन्द्रग्रहण दोष, शनि ग्रहण दोष, सूर्यग्रहण दोष आदि विभिन्न दोषहरू हुने गर्दछन्। यस्ता दोषमा पनि यदि कुनै व्यक्तिले सुत्नु अगाडि सिरानी मुनि तपाईँले केही सौँफहरूका गेडाहरू राखेर, केही सौँफहरू राखेर एउटा कपडामा बाँधेर राख्नाले नराम्रो सपनाबाट त जोगिनुहुन्छ। अर्को कुरा तपाईँलाई नराम्रो राहु केतुको अशुभ प्रभावबाट, तपाईँको कुण्डलीमा राहु खराब छ त्यसले पनि तपाईँको रक्षा गर्छ। साथै मानसिक समस्याबाट पनि तपाईँले मुक्ति पाउनुहुनेछ। जीवनमा अशुभ प्रभावहरू, अशुभ घटनाहरू घट्ने छैनन्। यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हामीलाई देश विदेशबाट पीडित हुनुहुन्छ, जो हामीलाई हेर्दै हुनुहुन्छ, त्यस्ता समस्याहरू तपाईँले जीवनमा भोग्नु भएको छ भने त्यस्ता समस्याबाट मुक्ति प्राप्ति हेतु तपाईँले थोरै सौँफ राखेर सुत्नुहोला। पक्कै पनि तपाईँको लागि राहत मिल्नेछ। केही दिनमै तपाईँले त्यो अनुभूति प्राप्ति गर्न सक्नुहुनेछ। यो वास्तुशास्त्र र ज्योतिषशास्त्र सम्बन्धीको विषय रहेको छ। यसै गरी अर्को चाहिँ तपाईँको सुकमेलहरू, यदि कुनै पनि व्यक्ति सुत्नु अगाडि यदि विभिन्न समस्याले घेरिनु भएको छ, तपाईँलाई निद्रा लाग्दैन, निद्राको समस्या छ, अनेक प्रकारका नराम्रा सपनाहरू आउँछन्, भूत प्रेतहरूले तपाईँलाई सताउँछ, कुनै नराम्रो छायाले दुःख दिन्छ, शरीरमा ऐठन हुन्छ, शरीरमा कुनै तपाईँको लागि कुनै मन्दिर जाँदा या कुनै शरीरमा काँडा उठ्छ, यसै तपाईँलाई कसैको नजर लागिरहेको छ, अनेक प्रकारका बाधाहरू छन् भने सौँफ बाहेक तपाईँको लागि सुकमेल, सुकमेलमा पनि हामीले पूजापाठ, हाम्रो खानापिनादेखि लिएर एक प्रकारमा प्रयोग गरिन्छ। यसै गरी तान्त्रिक विद्या र नराम्रो शक्तिका लागि पनि सुकमेल रामबाणको काम गर्दछ। यस कारणले गर्दा सौँफ बाहेक हरियो जो इलायची जसलाई सुकमेल भनिन्छ, यसलाई पनि सिरानी मुनि राखेर सुत्नाले हाम्रा जीवनमा भएका नकारात्मक प्रभावहरू, पितृदोषहरू लगायत तपाईँका लागि राहु केतुका दोषहरू, शनि सङ्कट आदि ग्रहहरूका दोषहरू आदि निद्रा नलाग्ने समस्याहरूका प्रभावहरू, यी सबै क्षेत्रलाई चाहिँ यसले मद्दत गर्छ, जसका कारणले तपाईँको जीवनमा सकारात्मक ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै अनेक प्रकारका चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र यो विषय श्रृङ्खलालाई तपाईँहरूले सबैले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यस्तै यस्तै भिडियोहरू लिएर म फेरि पुनः यहाँहरूसँगमा उपस्थित हुने नै छु। आजको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, जय।